ती दिदी उहाँ हातमुख धुनु हुँदैछ।
आयो।
तपाईँको ड्युटी आज सकिएर, विशेष गरी ड्युटी तपाईँको रक गार्डनतिर सुरु भएको छैन?
हजुर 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 भयो।
अह, कहिलेबाट दिदी?
हजुर 3 दिन भयो आज।
3 दिन भयो है।
हजुर
ओहो, अनि त्यही त अघि आराधरमा गइयो, हजुरलाई देखिएन, अनि तपाईँ त छुट्टीमा जानुभयो क्या भन्ने जस्तो लाग्यो कि।
हजुर, अस्तिदेखिको यो दुईजना बिचरा उहाँलाई मेलो पनि त थाहा हुँदैन हामीलाई त, अब 2-3 वर्ष भयो नि गरेको।
अह हो हो, अह
अनि मलाई पनि सक्सक लाग्छ कि यो माथि माथि।
ए त्यही त अहिले हेर्दा पनि यति सफा भएछ
2 दिन त यो माथिको लुडै फाड्यौँ नि हौ, बाफरे फालेर सफा बनाएको छौँ।
है।
अनि त्यहाँ चाहिँ मैले बहिनीलाई भनेको छु, त्यहाँ चाहिँ अघि त्यहाँ चाहिँ कसैले अब 20-30वटा भन्दै बेसी 30-25वटै कसैले यसो बगनबेली कसैले दिए भने चाहिँ उहाँले स्पोन्सर गर्नुहुन्छ भने रोप्नेवाला छौँ।
भनेपछि आहा, ओहो, ए आहा,
किनभने बगनबेली यहीँदेखि रोप्दैछौँ क्या, यहाँदेखिकै पारीबाट आउँदाखेरि पनि झ्याप्पै देखोस् क्या।
ए भनेपछि यहाँबाट, ओ my God.
अनि यहाँ अब माथिदेखि फाट्दै फाट्दै यहाँ यता क्लियर गर्दै यता बाटो जाँदैछौँ। अनि यो जति भएको गमला चाहिँ हटाउनेवाला छ।
ए ए किन होला?
गमलामा सप्रिँदैन हौ बहिनीहरू, किनभने नि अब हिउँदोमा त स्याहारिन्छ, बर्खामा त एनी हौ पानी पर्छ, पानीले कुटेको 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 कुनै गमलामा माटो छैन।
ए अह, हो,
लगाएर के गर्ने होइन, जुन यहाँ जति भएको यो गमलाको पनि होइन, गमला कसले ल्याउनु भएको छ होइन, तपाईँहरूले नरिसाइदिनु होइन। यो गमला होइन, गमला चाहिँ अब जुन अब यतातिर हामीलाई जिम्मा लगाइसकेपछि त्यो हामीले गर्नुपर्ने हुन्छ होइन।
ओहो हो हो,
जस्तो अब कति दिन मान्छे कति पर्यटक आउनुहुन्छ नि त, त्यसो सुन्दरता देखाउनु पऱ्यो नि त होइन। अनि हामी चाहिँ कहाँ कहाँ कुन फुललाई कहाँ त्यसलाई सो देख्छ, कुन फुल रोप्दाखेरि त्यहाँ राम्रो देख्छ होइन, त्यस अनुसारले चाहिँ अब बहिनीहरूसँग चाहिँ हामी पुरै म यहाँ लागि परेर चाहिँ फुल यहाँ पनि मिलाउँदैछु।
ए अह, भनेपछि अब तपाईँ पनि रक गार्डनमा फुलहरू गोडगाडको लागि खटिनु हुँदैछ।
हजुर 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 खट्दैछु। अनि अब जस्तै अब उता आराधरणमा जे पाए त्यही थियो नि त, अनि त्यहाँ मैले सबै अब गरिसकेँ, पानी लाउनु मात्रै मेलो भएको छ।
आहा, हो हो हो, ए आहा,
अनि जुन अब त्यहाँ बाँकी के छ भने त्यो बस्ने खोला चाहिँ तलपट्टि चाहिँ मल लाउनु पर्नेछ, त्यहाँ मल लगाएपछि छिटो बढ्छ नि त।
ए आहा,
अनि एरियामा त्यो तल अनि त्यसको माथि डाँडा डाँडा चाहिँ माथि त्यहाँ पनि त्यो धुपीमा मल लाउनु पर्ने छ। मैले त्यो बगनबेली रोपेकोमा। अनि यहाँ चाहिँ अब गमलालाई त अब त्यत्तिकै घ्याङ्ग्याङ्ग यसलाई त होइन सफा गर्नुपर्ने हुन्छ, वर्ष वर्षमा कलर लाउनु पर्ने हुन्छ, यसलाई साथी हुँदैन।
हो हो हो, आहा,
बरु त्यो गमला राखेको ठाउँ ठाउँमै कता कता हुन्छ, सहज हुन्छ। अनि फुलै फुल चाहिँ हामी पुरै भुइँमै रोप्नेवाला छौँ होइन।
ए भनेपछि गमलाको फुल भुइँमै रोपिन्छ, गमलालाई चाहिँ अब हटाइन्छ भनौँ न, होइन?
हजुर हजुर हटाउँदैछौँ, जति भएको गमला यहाँ थुपार्दैछौँ।
आहा,
अनि अब तपाईँहरूले अब को कोले ल्याउनु भएको गमलाहरू नरिसाइदिनु होइन, यसरी यस्तो गऱ्यो त्यस्तो गऱ्यो गुनासो नगरिदिनु होला।
ओहो
जति भुइँमा रोप्यो त्यति फुलहरू सप्रिन्छ होइन।
ओहो ओहो,
तपाईँहरूको यो रक गार्डनमा पनि अब त्यही सबै कुराहरू चाहिँ अब त्यसरी चाहिँ आराधना चाहिँ क्लिन गरेर चाहिँ टक्क गरेर चाहिँ रोप्नेवाला छौँ भन्दै चाहिँ तपाईँहरूसँग चाहिँ म एकदम
आहा, भनेपछि रक गार्डन अब त्यसै पनि राम्रै छ एकदमै होइन?
हजुर हजुर हजुर
रक गार्डनको बयान गरेर हामी साध्यै छैन होइन, ए नम्बर वानमै आउँछ रक गार्डन।
हजुर हजुर
भनेपछि अझै राम्रो बनाउनको लागि अब हजुर खटिनु भएको छ।
हजुर
यहाँको फेरि दिदीबहिनीले नखटेको भन्नु मिल्दैन, उहाँहरूले पनि धेरै खट्नु भएको छ।
हजुर गर्नुभएको हजुर हजुर एरिया ठुलो छ।
यो एरिया ठुलो भएको हुनाले उहाँहरूले सक्नु भएन अलिकति।
अनि यसमा चाहिँ यो गार्डनको चाहिँ कस्तो हुन्छ भने गार्डनको काम देखिँदैन, अब त्यसलाई हेर्नुपर्छ, सानो झार पनि हेर्नुपर्छ।
हो हो हो,
सार्दाखेरि पनि कहाँ रोप्छु भनेर हेर्दा त 5 मिनट गयो, अनि यता आउँदा त्यो 10 मिनट गयो, अनि बिरुवा ल्याउँदा सार्दा 25 मिनट त्यहीँ गयो।
हो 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 हो, ओहो हो
त्यो समय त्यो होइन, गार्डनको काम गर्दा मेलो सर्दैन, एकदम मिहिनेत गर्नुपर्छ।
है,
मिहिनेत गर्दा हामीले अर्काको होइन विदेशमा पनि देखिन्छ गार्डन कति राम्रो राम्रो होइन, अरू ठाउँ देखिन्छ नि, त्यो त्यसै भएको होइन, मिहिनेतले हो।
हो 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 हो, मेहनत, आहा,
अनि मिहिनेत अनि मल चाहियो होइन, रोपेर मात्रै हुँदैन।
आहा, हो हो,
अनि अब तपाईँको त्यो धुपी हाम्रो आराधरण धुपीको पत्ताहरू नि पहिलिसकेको थियो होइन, पहिलो भइसकेको थियो।
हो
अनि त्यसलाई चाहिँ त्यो जब मल लाग्यो अहिले कति राम्रो भएको छ, हरियो भएको छ नि।
हो हो, एकदम,
अनि मैले यहाँ पनि दाइलाई भनेको छु, दाइ गाईको मल राम्रो हुन्छ होइन, गाईको मलै भरसक्दो तपाईँले मगाउनु होइन, गाईको मलै लगाउँदा राम्रो हुन्छ। गाईको मल लगाउँदा 1 वर्ष थाम्छ, अनि झन् अब यो किनेको त्यो के जाति मल भनेको 6 महिना पनि थाम्दैन।
ओहो, 6 महिना मात्र हो।
अनि गाईको मलले त 1 वर्ष थाम्छ, 1 वर्षमा त बिरुवा त कहाँ पुग्छ होइन।
आहा,
अनि दाइलाई मैले त्यही भने, दाइ अब मल चाहिन्छ, यहाँ पनि मल मगाइदिनु। पारी पनि मैले त्यो एक ट्र्याक्टर मल पारी मैले आराधरा नै सकेँ, अब धेर पनि छैन होइन।
ओहो है, एक ट्र्याक्टर।
यहाँ पनि गाईको मल भरसक्दो मगाइदिनु भएको भए राम्रो हुन्थ्यो भन्दैछौँ। अहिले पनि त्यहाँ जुनले 9 बोट फुल गमलाको फुल हामीले सार्यौँ, त्यो यतिखेर फुल्ने फुल हो, बिचरा गमलामा ग्याङ्ग्याङ्गै परेर मरिसकेको फुलहरू अहिले पनि सारेको छौँ।
ए ओहो ओहो। है। ए
अनि यसलाई डेली पानी लाउनुपर्छ, फेरि बहिनीलाई भनेको छु यसलाई नसुकाउनु, डेली पानी लाउनुपर्छ है, यसलाई पानी लगाउनुपर्छ।
डेली पानी लाउनु पर्यो।
पानी भयो भने जुनै सिजनमा पनि फुलहरू बिरुवाहरू होइन हुर्किन्छ, मर्दैन, बाँच्छ। पानी विशेष पानी चाहिन्छ भनेर भनेको छु। अनि अब यहाँदेखि काम सफा गर्दै गर्दै गर्छौँ। अब भोलि चाहिँ भनेको छु, अब माथि भोलि चाहिँ हामी तिनजनै जान्छौँ माथि उसमा मुना नर्सरी।
ए ए मुना नर्सरीमा।
हजुर, मुना नर्सरीमा चाहिँ त्यहाँ पनि अलिकता यहाँबाट हेर्दा रमिता हेर्नु, यहाँबाट होइन पर्यटक जानुहुन्छ नि, पारी त घारी देख्छ नि, नर्सरी त छ त घारी।
आहा आहा ओहो।
अनि भोलि चाहिँ मुना नर्सरी जाउँ भनेको छु।
आहा, ए आहा, भोलिबाट।
मुना नर्सरीमा चाहिँ अब पहिला जस्तो उखेल्नु पर्दैन, ठाउँ ठाउँ हिर्काउने हो।
ए भनेपछि अब तपाईँ पनि रक गार्डनमा खटिनुहुन्छ, अब तिनजनाले रक गार्डन आराधना सबै भ्याइन्छ भनौँ है, टिम बन्यो।
अनि हजुर भ्याउनु पर्यो तपाईँको टिम बन्यो अब।
भनेपछि तपाईँ अब आराधनातिरै र अरू अरू ठाउँमा गरिरहनु भएको थियो भनेदेखि अहिले चाहिँ तपाईँ रक गार्डनमा होइन काम गर्नुहुँदैछ, हजुरलाई कस्तो लागिरहेछ?
हजुर हजुर हजुर।
उता आराधनामा काम गर्नु र रक गार्डनमा काम गर्नुमा के फरक पाउनु भएको छ?
मैले के पनि फरक पाएको छुइनँ। अलिकता त्यही उता जस्तै पहिला आराधनामा काम नगर्दा ग्याजङ गुजुङ थियो नि, अहिले यहाँ पनि त्यस्तै गाजाङ गुजुङै छ, गाजाङ गुजुङ छ।
हो हो हो। ए आहा,
कुन फुललाई कता के गर्नुपर्ने, कुन प्लान्ट के बहिनीहरूलाई बिचरा अलिकता थाहा पनि छैन ल, बिचरा गर्नु त गर्नुभएकै हो।
आहो, हो हो हो।
अनि अलिकता अव्यवस्थित नै अलिक गाजाङ गुजुङ छ। अनि कुन प्लान्ट काट्नुपर्ने नकाट्नुपर्ने, उहाँलाई कतिसम्म बढाउनु पर्ने बिचरा उहाँलाई थाहा पनि त्यति छैन रहेछ।
हो हो हो।
मैले अघि पनि उहाँलाई भने होइन, यो काट्नुपर्छ, यो काट्नु हुँदैन, यसलाई यत्रो बनाउनुपर्छ है बहिनी, यस्तो गर्नु त भने हुन्छ भन्नुहुन्छ।
आहा आहा।
बिचरा उहाँहरू बुझ्ने नै हुनुहुन्छ होइन।
आहा, हो हो।
अब उहाँले चाहिँ मैले त्यसो भन्दाखेरि होइन कोही त रिसाउनुहुन्छ, मैले डर लाग्थ्यो, तर उहाँले चाहिँ किनभने उहाँले हुन्छ दिदी हुन्छ दिदी भन्दाखेरि चाहिँ उहाँले आदर्शवादी हुनुहुँदो रहेछ होइन।
आहा, हो हो हो।
किन ठुलो मान्छेलाई चाहिँ भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ मान्नु हुँदो रहेछ होइन, हुन्छ भन्नु नै ठुलो कुरो होइन।
आहा आहा आहा। हो हो हो।
कोही त अब यसरी यस्तो भन्यो त्यस्तो भन्यो भन्ने कुरा चाहिँ होइन गर्थ्यो नि त होइन। हामीले गरिराखेको थियौँ, किन आयो भन्ने उहाँलाई भन्नुहुन्छ कि भन्ने सोचेँ, तर उहाँले दिदी हामीले गरौँ न, हामीले गरौँ, मिलेर गर्नुपर्छ, तपाईँ पनि यता आउनुपर्छ है, हामीले पनि सघाउँछौँ भन्ने कुरा गरे क्या दुईजनाले।
ए आहा, हो हो हो।
त्यति भन्नु नै खुसी मान्नुपर्छ क्या मैले, नत्र भने कसैले त अहिलेको केटाकेटीहरू अहिलेको भाइ बहिनीहरू त होइन हामीले गर्दा गर्दै जान्ने भएर आयो भन्ने हुन्छ नि होइन।
एकदमै। हो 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 हो।
मलाई त्यो डर लाग्थ्यो, तर उहाँले दिदी हामीले मिलेर गर्नुपर्छ ल, दिदी तपाईँ आउनुपर्छ है, दिदी यसो गर्नुपर्छ भने मैले यसो गर्नु हुन्छ हुन्छ हुन्छ।
आहा। ए
अब यत्रो बडो महिना उहाँले गर्दाखेरि पनि मैले यसो गरौँ भन्दा हुन्छ भन्दाखेरि मलाई खुसी लाग्यो।
ओहो ओहो हो।
उहाँहरू जस आदर्शवादी हुँदो रहेछ, बुझ्नु हुँदो रहेछ, यसरी बुझ्नुपर्छ, यसरी जानुपर्छ क्या। नजानेको कुराहरू आफूले भनेको, सानोले भनेको कुरा मान्नुपर्छ र ठुलोले भनेको पनि मान्नुपर्छ।
हो हो
म ठुलो हुँ भन्ने कुरा आफूमाथि चाहिँ आफू भर पर्नु हुँदैन क्या।
हो हो।
सानोले पनि होइन, हामी कतिपय अनभिज्ञ हुन्छ कि सानोले पनि जानेको कुरो हुन्छ नि होइन। त यस्तो जान्दैन भन्नु कुरो त्यसमा चाहिँ जानु हुँदैन। अनि खुसी लाग्यो मलाई बहिनीले त्यसो भन्दाखेरि चाहिँ ल ल भनेर अझै मलाई ऊर्जा मिल्यो। अब किनभने म यता आउँछु भनेर मैले सोचेको पनि थिइनँ।
आहा
अनि रिमा बहिनीले भन्नुभयो होइन, अब पारी दुईजना म त भ्याएन दिदी, लु तपाईँ पनि जानुहोस् होइन।
आहा आहा।
होइन मैले भने म त होइन, मेरो साहबले नभनिकन म त जाँदिनँ, मलाई डर लाग्छ होइन। किन हामीले मेरो साहबको आदेश हुनुपर्छ, हामीले आफ्नो खुसीले गर्नु हुँदैन।
हो हो।
अनि आराधना पनि मैले उहाँले दिदी तपाईँले कतिपय कुरा आफूले बुझेर गर्नुपर्छ है भन्नुभयो होइन। त्यसपछि चाहिँ मैले आराधनामा हो अब हामीले पनि कतिपय गर्नुपर्छ भने मैले आराधना बसेको हो, मैले अब म आराधना बस्छु भनेर म बसेको, मैले आफ्नो खुसीले बसेको होइन। उहाँले त्यति भनेपछि मलाई आँट आयो अनि मैले काम गर्नु थालेको, न त म माथि नै जाँदै थिएँ, आराधना लथालिङ्ग पनि थियो होइन।
हो हो।
अहिले त्यस्तो व्यवस्था गरेँ। अनि रिमा बहिनीले भन्नुभयो, अनि अब म मेरो साहबलाई नै भन्छु भन्नुभयो। त्यसपछि चाहिँ हुन्छ न त, मेरो साहबलाई नै भन्नुहुन्छ भने त म गर्छु, न म आफै चाहिँ म जानु मलाई डर लाग्छ। भोलि दिदी दिदी तपाईँ कहाँ हो कहाँ हो कता हो भनेर भन्नुहुन्छ, मैले के जवाब दिने होइन, मैले जवाब के दिने?
हो हो हो। आहा आहा।
मैले अब रगडे छु भन्दाखेरि चाहिँ कसले पठायो भन्दाखेरि त अनि होइन मैले के जवाब दिने त? हामीले आफूदेखि ठुलोलाई त मैले मान्नुपर्छ होइन।
अह
हाम्रो मेरो साहबभन्दा ठुलो त कोही पनि छैन।
आहा।
म त काम गर्ने मान्छे हो, काम गर्ने मान्छे काम गर्ने ठाउँमा बस्नुपर्छ क्या।
हो हो सही।
जुन आफू ठाउँमा छ त्यो ठाउँमा हामी बस्नुपर्छ क्या। हामीले के अरे काम गर्ने ठाउँमा आफू कहाँ छ त्यो ठाउँ छोडेर अर्को ठाउँलाई आफ्नै अहमता देखाउनु हुँदैन क्या। अनि मलाई चाहिँ डर लाग्छ, आफूदेखि माथि आदर गर्नुपर्छ अनि आफूदेखि माथिको कुराहरू मान्नुपर्छ भन्ने कुरा मलाई त्यो डर थियो। अनि रिमा बहिनीले त्यसो भनेपछि मलाई आँट आयो होइन, भोलि मेरो साहबले हामीलाई सोध्नुहुन्छ भए पनि मैले होइन म आफै आएको होइन नि त।
आहा।
अनि उहाँले चाहिँ सायद उहाँले नै भन्नुभयो होला, नत्र गीता दिदी कहाँ हुनुहुन्छ भनेर सोध्नुहुन्थ्यो होला, सोध्नु भएको छैन होइन। उहाँले सबै कुरो यो सबै ठाउँ हाम्रै हो नि त होइन, उहाँले उहाँको हाम्रै भए पनि आदेश बिना चाहिँ गर्नु चाहिँ हुँदैन हामीले।
हो हो हो, पक्कै पनि।
त्यही कारणले गर्दैछु। अहिले म ढुक्कले गरेको छु।
ए भनेपछि
अनि बहिनीहरूले भन्नुहुन्छ दिदी हामी गर्नुपर्छ र मिलेर म तपाईँकोमा पनि जान्छौँ, हामी पनि आउँछौँ भन्दाखेरि मलाई कति खुसी लाग्यो क्या।
ए उहाँहरूलाई
हजुर, अनि उहाँहरू आदर्शवादी हुनु रहेछ भन्ने कुरो चाहिँ त्यसमा मलाई पनि ढुक्क भयो।
पक्कै पनि अब त यो एउटै नै भइसकेको छ नि त, त्यो भएको हुनाले गर्दाखेरि अब एउटै तरिकाले तपाईँहरू पारीको वारीको मिलेर काम गर्नुपर्ने हुन्छ नि त, त्यो पक्कै पनि।
हजुर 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 हजुर। अनि पानी लाउँदाखेरि पनि सरर लगाएर हिँड्ने होइन, पानी झपक्कै लाउँदै हिँड्नुपर्छ होइन।
आहा। ए आहा।
अनि अब दिनदिनै सुक्खा लाग्यो होइन, मैले भनेको छु ठिकै छ, म उता पनि गर्छु यता पनि आउँछु, अनि पानी पनि म लाउनु आउँछु।
आहा अह। ए
पानी लाउने तरिका पनि हुन्छ नि त। अब हामीलाई त तरिका थाहा भइसक्यो नि त, बिरुवालाई कुन बिरुवालाई कसो गर्नुपर्ने के गर्नुपर्ने, अब हामीले तालिम गर्नु पर्दैन, हामीले अटोमेटिकली आफूले नै अनुभव पाइसकेको हो नि त।
हो हो हो। ओहो। ओहो ओहो।
त्यही कारणले गर्दाखेरि अनि त्यही बगान बिरुवाको विषयमा चाहिँ अब मैले चाहिँ अझै कसैले दिए त हुन्थ्यो भन्दैछु क्या। यहाँदेखिको रोप्ने पारीदेखिको पहेँलो सेतो रातो होस् भनेर एकदमै हजुर, एकदमै एकदम मेरो अब जस्तै अब यहाँ ग्रेभल लाउँदाखेरि हाम्रो मेयर साहबले नि ढुङ्गा मात्रै देख्छ भनेर उहाँले चाहिँ लाउनु के भन्छ के पो लाउनु भयो नि त, कलर सेतो र कालो पारीबाट राम्रो देख्यो नि।
तपाईँको इच्छा होइन? पक्कै। आहा आहा। आहा। कलर सेतो, आहा, र कालो, आहा। हो, आहा।
त्यस्तै यहाँ पनि मलाई पनि फुल फुल्दाखेरि सेतो पहेँलो रातो चाहिँ जङ्गल मुनि क्या यो रक गार्डन माथि देखोस् भन्ने चाहिँ मेरो चाहना छ।
आहा। ओहो।
र रक गार्डनको भाइ बहिनीहरू धेरैजना हुनुहुन्छ होइन, उहाँलाई म बगान बेली चाहिँ मैले माग गरेँ है मिडिया मार्फत।
सानो। ए।
र हजुर कोही सहयोगी दाता हुनुहुन्छ भने मलाई अब 50, 100, 150 कति हुन्छ जति हुन्छ भए पनि म बहिनीहरूसँग चाहिँ यहाँ बगान बेलीले चाहिँ पारीको जस्तै गरी रोप्नेवाला छु, त्यसमा
कोही सहयोगी दाता हुनुहुन्छ भने होइन,
आहा।
चाहिँ दिनुहुन्छ कि भन्ने चाहिँ आशा चाहिँ राखेको छु मैले।
सो एकदम दिदीज्यू धन्यवाद हजुरलाई जानकारीको लागि।
हुन्छ, हस्, तपाईँलाई पनि धन्यवाद।
हस्।
अनि दुई चार कुराहरू मनमा भएको कुराहरू अनि होइन अब जस भनौँ भनौँ लागेको कुराहरू आज मैले तपाईँहरू मार्फत मैले मिडिया मार्फत मैले बोल्न पाएँ, बोल्ने मौका दिनुभयो दिदी गीता दिदी भनेर यहाँसम्म आइदिनु भयो, तपाईँलाई झन् धेरै धेरै धन्यवाद, एकदमै धन्यवाद।
आहा। ओहो। ओहो। आहा। आहा। हो हो। एकदम thank you, धन्यवाद दिदीज्यू। हस्।
हुन्छ, हस् त।
यता हाम्रो दाईसँग हामी थोरै जोड्यौँ है, दिदीलाई धन्यवाद दिँदै। हाम्रो दाई एकदमै आपत परेर दगुर्नुहुन्छ, किनभने खाना खाने टाइम भयो नि त होइन।
भयो माछाको।
अब मान्छेको पनि हुन्छ, पशु पक्षीको पनि हुन्छ नि त, उसको पनि भइसक्यो।
हजुर हजुर।
विशेष गरी यो माछाको चारो यो चाहिँ लगभग कति होला दाई?
चारो यो 2 पाउ जति होला, आज यो त छैन,
2 पाउ। आहा। भनेपछि यो कति दिनलाई पुग्छ?
यो आज र भोलि।
ए 2 दिन, आज र भोलिलाई 2 दिनलाई मात्रै, 2 दिन।
किनभने यो पनि बिहान सकिन्छ अहिले पछि, किनभने भोलि किनभने माछाहरू धेरै बढेको छ होइन, ठुल्ठुलो भएको छ।
ए ए अब ठुल्ठुलो भएको छ।
पहिला त्यहाँ माछा अहिले चाहिँ हाराहारीमा यस्तो 150 जना, 150 200।
लगभग माछा त्यहाँ कति जति होला दाइ? ए 150 जति, 200को हाराहारीमा छ भनौँ।
हजुर
भनेपछि थोरै तपाईँसँग जोड्यौँ। अब यहाँ अलिकति तपाईँलाई मैले रोकिहालेँ होइन, किनभने हामीले पनि केही जानकारी हामीले सकेसम्म चाहिँ दिनुपर्ने हुन्छ र हामीले पनि लिनुपर्ने हुन्छ होइन, देश विदेशमा भएको हाम्रो दर्शकज्यूहरू, सहयोगीदाताहरूलाई।
हजुर हजुर हजुर।
र यो टिकट घरको छाना लगभग अब सम्पन्न हुँदैछ।
सम्पन्न हुन्छ यो। अब लगभग 80% चाहिँ काम भइसक्यो, अब 20% चाहिँ अब भोलि अथवा पर्सि सकिन्छ सबै, किन प्लास्टर सबै सकेर।
ए 80% सक्यो। ए भनेपछि
अब
भनेपछि अब कति दिनमा चाहिँ यो सबै काम सम्पन्न?
यो सबै काम सकेर अब 3 दिन चारसम्म सकिन्छ सकिन्छ।
3 दिनभित्रमा। भनेपछि आजको 5 दिनमा तपाईँहरू यो टिकट घरभित्रैबाट टिकट चाहिँ अब वितरण गर्न सकिन्छ।
काटिन्छ, सकिन्छ, सक्छ।
भनेपछि कस्तो लागिरहेछ दाइ?
धेरै खुसी पनि लागिरहेछ होइन, लागिरहेछ अब होइन।
आहा, आहा, आहो, हो, हो, हो,
आह्वान गरेको थिएँ तपाईँहरूकै मिडियामा पनि बोलेको थिएँ होइन। अनि मेरो एकजना सोल्टी हुन्छ सधैँ धरानसँग चाहिँ निश्चल पालिकाजीले, उहाँले डेली आएर मलाई प्यास आएर सोल्टी यो भएन, कहिले यता भाग्नुहुन्छ कहिले उता भाग्नुहुन्छ भन्नुहुन्छ कि।
आहो, हो, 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 आहा,
अनि सोल्टी यसो ताता खोज्नु हजुरले भनेर तपाईँको भित्रै छ भने अनि उहाँले सुनिदिनु भयो, बुझिदिनु पनि भयो, तुरन्त ल्याइदिइ पनि हाल्नुभयो कोरिया।
आहा, आहा, र तुरुन्तै अब बनिसक्न पनि लाग्यो।
बनी पनि आयो।
पक्कै पनि। त्यसै गरी अब एकदमै खुसीको कुरा हो, सहयोगी दादालाई धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो निश्चल पालिके सरज्यूलाई पनि धन्यवाद होइन, उहाँको थ्रुबाट आएको छ एउटा टिकट घर निर्माणको लागि उहाँ कोरियाबाट सहयोग होइन।
हजुर आयो आयो कोरियाबाट उहाँको जय।
सो एकदमै उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको दिनमा रक गार्डनमा आउने जाने कतिको चहल पहल थियो होला?
आज ठिकै छ भनौँ न।
हजुर
म चाहिँ सबभन्दा खुसी चाहिँ म अरूभन्दा पनि यो रक गार्डनमा चाहिँ यो मेरो जुन यो हाम्रो भनौँ न फुलबारी, मलाई गीता बहिनी जस्तो बहिनी चाहिएको थियो क्या पहिलादेखि नै।
हजुर हजुर।
सरसफाइ
यो फुलहरूलाई चिन्ने,
ओहो हो,
चिन्ने।
यहाँको माटोलाई चिन्ने मान्छे चाहिएको थियो। किनभने हामी चाहिँ दाइँ बिनाको के भन्छ त्यो नेपाली माली बिनाको के भन्छ त्यस्तो हुन्छ कि त्यस्तो भइरहेको थियो कि।
हो, माली बिनाको गाई जस्तो, यस्तो गोरु जस्तो होइन, माली।
जस्तै अब हामी गार्डनमा बहिनीहरू हुन्थ्यो, उहाँलाई पनि त्यस्तो थिएन, मलाई पनि म पनि त्यो म त पढिनँ, म त मैले हेर्ने मात्र काम गर है भनेर भन्ने अराउने मात्र, तर त्यो काम कसरी गर्ने भनेर मलाई पनि थाहा थिएन क्या।
हो हो हो।
तर गीता बहिनी र लगायत अरू बहिनीहरू आएर यहाँ गरिदिनु भएको छ, गरिदिनु उहाँलाई धेरै धेरै धन्यवाद र धेरै खुसी पनि छु क्या म।
हो है है। भनेपछि गीता दिदीज्यूले चाहिँ रक गार्डनमा आएर काम गर्दा चाहिँ तपाईँ धेरै खुसी हुनुहुन्छ, किनभने उहाँलाई प्राय थाहा छ नि त धेरै।
अब धेरै खुसी छु किनभने उहाँलाई सबै थाहा छ। अनि मलाई मनपर्छ क्या, मन पऱ्यो क्या, किनभने अब पहिलाको स्वरूप र अहिलेको स्वरूपमा धेरै चेन्ज छ।
भने
धेरै चेन्जेस छ।
आउँदा आउँदै अघि हेऱ्यो होइन सबै होइन, मजाले सफा
हजुर, हाम्रो यहाँको गार्डनर बहिनीहरू पनि अब त्यति साह्रो परिपक्व हुनुहुन्न थियो होइन, गर्नु त गर्नुभएको त्यतिखेरको
हो। उहाँहरूले पनि गर्नु चाहिँ भएको, मिहिनेत धेरै गर्नुभयो, तर नि कुन त कसरी के भन्ने थाहा नभएको मात्रै हो।
समयमा यो पनि हुनुहुन्थ्यो धेरै अगाडि उहाँहरूले गर्नुभयो, तर त्यही हो ट्र्याक थिएन, अब त ट्र्याकमा आउनुभएको छ।
हो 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 हो। अब झनै गीता दिदीले उहाँहरूलाई चाहिँ पुरै
गीता बहिनी
अब चाहिँ तालिम
ट्रेनिङ दिनुहुन्छ होइन, पास हुनुहुनेछ।
ट्रेनिङ दिनुहुन्छ, तालिम, अब तालिम प्राप्त व्यक्तित्व आइसकेपछि
दिनुहुन्छ।
हो
त
हजुर,
पक्कै पनि।
हामी लड्नु सिकारीहरूले सिक्ने हो नि त।
सिक्ने हुन्छ होइन, अनि त्यही अनुसार पछाडि काम हुन्छ होइन।
अनि मलाई चाहिँ अब धेरै खुसी लाग्छ, काम हुन्छ त्यस्तो हुन्छ। अब त्यही हजुर
भोलिको दिनमा अब आउने दिनहरूमा रक गार्डनको मुहारै फेरिनेछ होइन?
उहाँले फेरि म त फेरि गीता बहिनीको
फेरि एकदम
तपाईँको चर्चा हुँदैछ यहाँ।
जस होइन हो, राम्रोलाई त राम्रो भन्नु पर्यो नि त।
मलाई त उहाँ चाहिन्छ कि उहाँ लगायत अरू पनि चाहिन्छ क्या होइन, राम्रोलाई राम्रो भन्नुपर्छ होइन।
हो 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 हो।
मलाई चाहिँ उहाँ जस्तो मान्छेहरू हाम्रो गार्डनमा, हाम्रो धरानमा, हाम्रो नेपालमा चाहिन्छ, गार्डन छ भने चाहिँ
जे होस् हो विशेष। र उहाँ एकदमै धेरै मेहनती हुनुहुन्छ हाम्रो गीता दिदी।
मेहनती हुनुहुन्छ।
र उहाँले हात लगाइसकेपछि चाहिँ, उहाँले छोएपछि चाहिँ अलिकति त्यो खै कसैको चाहिँ हात गुण पनि हुन्छ अरे भन्छ नि त होइन?
हजुर, उहाँको सङ्गतमा हजुर होइन, सङ्गत बिनाको फल हुन्छ। हाम्रा बहिनीहरू पनि अल्छी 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 टाइपको हुनुहुन्थ्यो, उहाँकोसँग लागेर मैले पनि त्यस्तो अल्छीपना देखेँ।
ए भनेपछि अहिले चाहिँ उहाँहरू पनि पुरै काम।
ए अहिले त आउँदो रहेछ त भन्दै म जिस्काइ पनि हुन्छु होइन, आउँदो रहेछ त भन्छ उनीहरू हाँस्छ उनीहरू।
ओ my God. ए ए भनेपछि सङ्गत गुण भनेको।
त्यो चाहिँ कस्तो भने ट्र्याक नभएको रहेछ क्या, ट्र्याक नभएपछि थाहा नभएर अब त थाहा पाउँदै हुन्छ, थाहा पनि हुन्छ होइन।
ओहो हो, थाहा नभएर हो। आहा आहा आहा। ए सर नमस्कार।
अब चाहिँ मलाई मजा पनि लाग्यो, खुसी पनि लाग्यो।
हो। आहा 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 आहा।
धेरै धेरै धन्यवाद बहिनी, गीता बहिनीलाई। गीता बहिनी
लगायत यहाँका हाम्रो बहिनीहरू सबैलाई धन्यवाद।
ए धन्यवाद।
हुन्छ
दाइ नमस्ते। बहिनी हजुर
एकदम दाइ हजुर तपाईँलाई धन्यवाद। अब फेरि भोकाइसक्यो होला हाम्रो माछाहरू होइन, अनि फेरि उसको पनि टाइम हुन्छ एउटा खाने होइन, टाइममा दियो भने मात्रै उनीहरूलाई पनि फेरि राम्रो होइन, अलिकति टाइमको तलमाथि भने चाहिँ अलिक हुन्छ।
भोकाइसकेर फेरि उनीहरूपर्छ, टाइम हुन्छ। हजुर, मैले बिहान आएदेखि अहिले दिउँसो हाल्नु पाइनँ क्या यो टिकटले गर्दाखेरि।
ए आहा, ए हस्, हो हो हो, हस् धन्यवाद दाइ जानकारीको लागि।
अब त टन्नै हालिदिनु पऱ्यो, खेल्दै खान्छ। हुन्छ बहिनी, हजुर तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
र एकदमै हस्। र हाम्रो
यहाँ हाम्रो भास्कर दाइ आउनुहुन्छ।
नमस्कार, हाम्रो भास्कर सर हुनुहुन्छ।
दिनु।
एकदम
भोलि जाँदै हुनुहुन्छ
होइन, म भोलि पनि फेरि यहाँ फेरि केही उयो आयो क्या, रकम आयो कि
ए आहा
ए हजुर
अघि मात्र खास पठाइसकेको रहेछ, भोलि फेरि बिहान बुझाउनु पर्ने छ।
हजुर।
ए
ए भनेपछि भोलि बसाइ हुन्छ।
खास चाहिँ होइन, यहाँ यसो त्यो चिल्ड्रेन त्यो प्लेइङ ग्राउन्डमा चाहिँ तिनवटा चिज जोड्न आँटेको छु क्या।
ए
ए हजुर हजुर,
यो ट्राम्पलिन भन्छ त्यो उफ्रिने, अनि क्लाइम्बिङ नेट,
भनेपछि ए हो हजुर। आहा
उतै गएर।
अनि भयो भने सानो जिप लाइन पनि भन्ने उयो गरेको।
होइन
त्यो त्यही त ठाउँ यसो हेर्नु पऱ्यो। अनि आज चाहिँ मेरो यसो साँझ साँझको ड्रोन सट दिउँ भनेर आएको क्या।
ए भनेपछि
ए ओहो,
अब हर्क भाइ उता छ, त्यो यहाँ अर्डर गर्ने भनेको यहाँ अलिकति महँगो भएर दराजमा पाउँदो रहेछ कि।
आफूले होइन। ए हजुर।
18 फिटको ट्राम्पोलिन त्यो, अनि नेट पनि हेर्दैछु, त्यो उता ग्याप छ नि माथि, त्यहाँ खनेर उयो गर्ने प्लान छ।
ए हजुर हो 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 हो।
अब आफै भएर यहाँ भए त हुन्थ्यो, अलिक समय नभएर अब हर्क भाइ आएपछि कति लाग्छ डेलिभर गर्ने त्यो अनुसार त्यो छ।
हो पक्कै।
अनि
भनेपछि यो पनि अब फेरि तपाईँहरूकै धरान समाजसेवी केबाट होइन या व्यक्तिबाट हो?
होइन, खास चाहिँ यो होइन होइन होइन, यो हामीले जुन चाहिँ दिएको थियो नि बजेट 8,39,40,000 त्यसमा चाहिँ 2 लाख भाइले 2,50,000 समथिङ अझै स्टिल उब्रेको छ भन्थ्यो क्या।
ए हजुर हजुर हजुर, समथिङ त्यस्तै भनौँ न। ए
अनि यो जुन चाहिँ हाम्रो गोपाल भाइले निकालेको त्यो 3D map अनुसार चाहिँ भएन नि त,
ए
उसको त्यो अनुसार चाहिँ भएन। त्यो भएर त्यत्तिकै अब उसलाई पर्खिँदा पर्खिँदा ढिलो भयो क्या।
ए ए ओहो
अनि मैले भने अब त्यो पैसा त्यत्तिकै रहिरहनु भन्दा बरु मैले यसो विचार गरेँ, यसो हेरेको अनलाइन पाउँदो रहेछ नि त।
ए हजुर हजुर।
भएपछि अब त्यो अस्ति गएर टेस्ट त गरेँ, त्यहाँ अलिक महँगो भन्यो क्या, दराजमा अलिक सस्तो रहेछ।
ए ए अँ भनेपछि लगभग कति त्यसको पर्दो रहेछ?
त्यो 12 फिटेको अनलाइनमा जस झन्डै 34 कि 40 हजार समथिङ पर्दो रहेछ।
ए ए लगभग 40,000।
नेट छ एउटा, अस्ति एउटा घुम्ने देख्नुभयो होला नि, त्यो 34,000 कि समथिङ लाग्यो।
हो, एकदम आइसकेको छ त। ए अहो है।
त्यो चाहिँ यहीँबाट लिएको।
ए अँ।
अब त्यो नेट चाहिँ अब I don't know कति पर्छ, त्यो तिनवटा चाहिँ थपिदिने भन्ने प्लान गरेको के छिटो छिटो, किनभने त्यो पैसा त्यत्तिकै राखिराख्नुभन्दा अब गोपाललाई पर्ख्यो, गोपाल उता बिजी भयो, उता बिजी भयो, अनि त्यो भएर त्यो चाहिँ हालिदिइहालौँ भनेर।
अहो अहे ए अह। हो हो हो। एकदमै गोपाल सर उता बिजी हुनुहुन्छ गोर्खा चौतारीतिर।
अब त्यो हाल्यो भने चाहिँ अझै त्यो देख्यो भने त आउँछ नि त एन्ट्री।
अझै नानी बाबुहरू आउँछन् अझै, झनै अझै होइन, राम्रो पनि देखियो होइन एउटा।
किनभने त्यो चाहिँ अलिकति अहिलेको भन्दा त्यो चाहिँ अलिकति एक्टिभिटी हुन्छ क्या। मैले चाहिँ के भने उफ्रिने त्यो ब्यालेन्सिङ छ नि, त्यो ब्यालेन्सिङ नि माथि सार्ने, किनभने त्यहाँ अलिकति सेफ्टीले गर्दा भएन क्या।
हो हो हो। ए हो अलिकति।
यहाँ ढुङ्गा छ यता, लडिहाल्यो भने ठोक्किने, त्यो ब्यालेन्सिङलाई नि माथि सारेर ब्यालेन्स गर्ने, नेट चढ्ने जाने अनि जिप लाइनबाट आउने भन्ने त्यस्तो प्लान छ। अब त्यो जिप लाइन चाहिँ पाइएको छैन कि, त्यो जिप लाइन
हो। ए त्यो चाहिँ
लामो खालको होइन, छोटो खालको जिप लाइन पनि हुन्छ कि, त्यो हेर्दैछु।
हो।
त्यो गर्दाखेरि उनीहरूलाई चाहिँ एक्टिभिटी हुन्छ, एक्सर्साइज हुन्छ नि त।
हो, ए हो।
हो त्यो प्लान छ। अब हेरौँ के हुन्छ, अब रकम छ अलिकति।
भनेपछि त्यो रकमको चाहिँ सामानहरू सबै ल्याइन्छ भनौँ न।
अनि उयो त्यो चाहिँ उयो गरिहाल्ने, अब त्यहाँ राखेर उयो छैन। अस्ति म थाहा पाएँ त म उताबाट हेरेर यसो उयो गरिहाल्थेँ। अब भाइले नि म गोपाललाई पर्खेको, गोपाल उता व्यस्त भयो, होइन हुँदैन लु हुँदैन अब हालिहाल्नुपर्छ भनेर उयो गरेको के। त्यो हाल्यो भने चाहिँ यहाँ निकै नानीहरूले देख्यो भने निकै भिड हुन्छ जहाँसम्म लाग्छ।
हो हो हो, पक्कै पनि। प्लस अझै थपियो नि त होइन, एउटा नानी बाबुहरू थप्यो, एउटा खेलाउने अब उहाँहरूको खेल्ने जिनिस थपिएपछि त नानी बाबुहरू झनै थपिने पऱ्यो।
हजुर
त्यसै पनि अहिले रक गार्डनमा चाहिँ निर्माण भएका यो चिल्ड्रेन पार्क एकदम नम्बर वानमै आएको छ। चिल्ड्रेन पार्कबाटै धेरै चाहिँ होइन यहाँ चाहिँ
जहाँसम्म लाग्छ मलाई, किनभने नानीहरू आएपछि यहाँ पनि आउनु पऱ्यो।
आउनै पर्ने हुन्छ।
तर त्यो ट्राम्पोलिन राख्दाखेरि चाहिँ त्यो 24 फिटको चाहिँ ठुलो मान्छे पनि खेल्नु मिल्छ, तर मेरो विचारमा र पनि ठुलो मान्छेलाई चाहिँ नदिने, अब ठुलो मान्छेलाई चाहिँ नदिने, नानीहरूलाई नै दिने।
ए ए ठुलो मान्छेलाई चाहिँ प्रवेश नगर्दै ठिक होला होइन।
अब त्यसको रेखदेख खोइ अब भाइहरूले कसरी मिलाउँछ,
हो हो, भनेपछि त्यसलाई अब घाम पानीले अलिकति यो त्यो भने त अलिक ए ह अह अह
त्यो उयो नै हो, वेदर प्रुफै हो हुनु चाहिँ, अब आउटडोरको उयो नै हो, त्यो एक्टिभिटी गर्ने खेल्ने उयो नै हो। त्यो भन्दाखेरि पनि अब अलिकति मेन्टेनेन्स त्यसको स्प्रिङहरू छ क्या साइड साइडमा, त्यो खिया लाग्छ भने यसो बेला बेला त्यो खिया मेटाउने स्प्रेहरू हाल्यो भने अब मेन्टेन त आफै पनि गर्नु पऱ्यो।
चाहिँ हो हो अह अह
त्यतिकै राख्यो भने त यहाँको घाम पानीले जान्छ।
हो आहा घाम पानीले त भइहाल्छ। र त्यसै गरी अब चिल्ड्रेन पार्क है गजबको र एकदमै अब राम्रो निर्माण भएको छ र सबैले मन पराइदिनु भएको छ। कता कता कतिले भन्नुहुन्छ भने अलिक सानो भयो, अलिक यसलाई बढाइदिएको भन्ने पनि छ, के लाग्छ तपाईँलाई?
अब यस्तो छ, तपाईँको स्पेस चाहिँ त्यो लाम्चो खालको छ, अब वाइट बनाउनु चाहिँ मिल्दै मिल्दैन।
स्पेस हजुर। हो हो
अब त्यसलाई फेरि अर्को स्पेस चाहिँ त्यो अलिकति उता देख्नु भएको छ नि खाली, हो त्यो चाहिँ त्यसलाई फेरि समाएर बालुवा लगाएर त्यहाँ प्लान गरेको गर्दाखेरि लामो चाहिँ हुन्छ, वाइट अलिकति चौडाइ चाहिँ त्यतिकै हुन्छ, तर त्यो ठिक छ।
हो पछाडि। ए ए ए बढाउने लामो चाहिँ भयो। ए
त्यो चौडाइ भन्दाखेरि खेल्दै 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 जान्छ नि त, खेल्दै खेल्दै जान्छ।
हो त्यही त, बरु लामै राम्रो होइन।
राम्रो चाहिँ त्यही छ। अब यताबाट खेल्दै खेल्दै गएर माथि टुप्पामा चाहिँ त्यो जिप लाइन राख्यो भने चाहिँ स्याट्ट आउने, फेरि खेल्ने जाने हो, त्यस्तो प्लान गरेको।
गयो। हो खेल्ने है।
अब खै के हुन्छ थाहा छैन।
पक्कै पनि। र तपाईँलाई विशेष गरी होइन तपाईँले पनि धेरै खटिरहनु भएको छ यो चिल्ड्रेन पार्कको लागि है।
जिप लाइन खोज्दैछु। हजुर
सुरु निर्माणदेखिको नै आउने जाने अब उहाँ युकेदेखिको गरिरहनु भएको छ है, एकदमै खुसीको कुरा हो। र विशेष गरी तपाईँहरू सबै टिम धरान समाज युकेलाई धेरै धेरै धन्यवाद।
हाम्रो धरान समाज युके विशेष गरेर अब त्यो हामी त के अब समाजमा जो खटिएको छ हाम्रो समाजको सबै मेम्बरहरू, अब त्यही हो।
हो हो हो
अब जो जो खटेको छ सबैले आउँदै यसो ध्यान दियो भने राम्रो। म त आउँदै पछि त्यहीँ जान्छ मेरो उयो नै।
हो हो एकदम।
अब त्यो बनाएको मात्र भन्नाले होइन, कस्तो भने अलिकति सेफ्टी पनि हेर्नु पऱ्यो कि हामी त अब अलिकति त्यो विचार गरिन्छ नि त।
हो हो हो
अनि यसो हेर्छु अब यहाँ त्यस्तै रहेछ। अब सबै अब विशेष गरेर यस्तो बनाउँछु भन्दा त्यस्तो सामान मटेरियलहरू पाउँदैन क्या यहाँ।
हो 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 हुँदैन, विदेशको जस्तो त अब पाउँदैन नि त।
अब उताको जस्तो त सोचेर हुँदै हुँदैन, यहाँ सबै इम्प्रोभाइज अनि त्यो उयो नै हुन्छ। त्यो भएर सक्दो चाहिँ सेफ नानीहरूको लागि, लड्दाखेरि पनि केही नहोस् भने त्यो बालुवा एकदम सेफ छ।
हो, चोट नलागोस् भन्ने।
जस यो कोसीबाट लिएको बालुवा भयो भने अब सोरपटर बालुवा अब भाइहरूले अझै त्यसलाई सेप बनाउने के उयो गर्दैछ, त्यो सबैको दायित्व हो।
ओहो हो हो।
अब यहाँ भनौँ न हाम्रो सचेत भाइहरूको पनि त्यहाँ यसो हेर्ने, त्यो त्यतिकै बनाएर ठक्क राखेर ए भन्ने त होइन, सबैले यसो हेर्नु पऱ्यो।
ओहो हो आहा हो पक्कै। हो पक्कै।
मेरो चाहिँ ध्यान त्यहीँ जान्छ हजुर।
एकदम एकदम। सो एकदमै हजुरलाई धन्यवाद जानकारीको लागि र केही समय दिनुभयो होइन, केही राम्रो जानकारी दिनुभएको छ, धेरै धेरै धन्यवाद दिँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
ए हुन्छ, भोलि सम्पूर्णलाई अब त्यही हो, यति राम्रो केही थिएन है, यति राम्रो विशेष गरेर चाहिँ अर्को यहाँ त्यसै आउँछ नि होइन, अब इन्ट्री फी चाहिँ त्यसै, तर विशेष सरसफाइ के अब त्यो झारमा नजानु भनेको ठाउँमा नछु भनेको ठाउँमा नछुइदिए होइन।
आहा, आहा, हो। ओहो। आहा, आहा,
अब भयो भने आउनेहरूले पनि मैला कहाँ देखेन ठ्याक्क टिपिदियो भने यो चाहिँ यस्तो फ्यान्टास्टिक बनाएको छ।
आहा।
अब अस्ति आउँदा केही थिएन, अहिले आएर साह्रै रमाइलो। अब म ड्रोन सट लिन्छु यतिखेरको, त्यो लाइटमा कस्तो हुँदो रहेछ हेरौँ।
ए नाइटको हो। सो एकदम हस्, thank you, धन्यवाद सर।
हुन्छ, हस् हस्।
हस्
भोलि उता बिहान।
हस्। दर्शकवृन्द, अहिले चाहिँ हामी रक गार्डनमा छौँ र विशेष गरी हाम्रो भास्कर सर सँग हाम्रो छोटो मिठो कुराकानी भयो र उहाँ चाहिँ अहिले रक गार्डनको चाहिँ अब ड्रोन सटबाट चाहिँ उहाँले क्याप्चर गर्नुहुँदैछ यो नाइटको कस्तो देख्दो रहेछ त भनेर। यो एउटा होइन मेमोरी पनि रहनेछ नि त सम्झनाको लागि पनि, र एकदमै खुसी लाग्यो। र विशेष गरी रक गार्डनमा यति राम्रो झिलिमिली भएको छ, त्यसै गरी रोज गार्डनमा, आराधरानमा अनि त्यसै गरी श्रम संस्कृति पार्कमा र विशेष गरी चिल्ड्रेन पार्कमा चाहिँ थप नानीहरूको खेल्ने केही सामानहरू पनि फेरि थपिँदैछ। सो दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो? र विशेष गरी अब यहाँ पनि हामी जोडिनु पर्नेछ आरा यो रक गार्डनमा चाहिँ एउटा टिकर घर धमाधमी निर्माण हुँदैछ र यसको चाहिँ छानासाना लाउने कामहरू पनि हुँदैछ। भाइहरू उहाँ माथि काम गरिरहन्छ। अहिले साँझको बेला लगभग 5:30 भइसकेको छ, अँध्यारो अँध्यारो भइसकेको छ भनेदेखि र पनि उहाँहरूको काम भइ नै रहेको छ, काम गरि नै राख्नु भएको छ दर्शकवृन्द। र कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार।